नेपालले कतारलाई दिन लागेको दुईवटा हात्ती रोनाल्डोका सन्तान रहेका छन्। रोनाल्डो, फुटबल र कतार यी तीन विश्वमा चर्चित नाम हुन्। कतारका अमीर शेख तमीम बिन हमाद अल थानीको नेपाल भ्रमणका अवसरमा उपहार दिन लागेका दुई हात्तीले त्यस्तो सम्बन्ध स्थापना गराउने भएका हुन्। अर्थात् दुई हात्ती रोनाल्डोका सन्तान रहेका छन्। नेपालले कतारलाई रोनाल्डोका सन्तान उपहार दिनु मात्र सम्बन्धको कडी भने होइन। नेपालले उपहारमा पाएका हात्तीबाट विस्तार भएको बथानबाट दुई हात्ती उपहारमा नै दिनु नेपालका लागि गर्वको विषय पनि बनेको छ। यो घटना नेपालले अन्तर्राष्ट्रिय जगतलाई हात्ती उपहारमा दिन लागेको पहिलो पनि हो। 37 वर्ष अघि मित्र राष्ट्रहरू उपहारमा प्राप्त हात्ती लिएर स्थापना गरिएको हात्ती प्रजनन केन्द्रमा जन्मेका दुई हात्ती कतारलाई दिन लागि हो। 2044मा भारतबाट 16, म्यानमारबाट 2 र थाइल्याण्डबाट 2 गरी उपहार पाइएका 20वटा हात्ती राखेर स्थापना गरिएको हात्ती प्रजनन केन्द्र खोरसोर सौराहा चितवनमा जन्मी हुर्की गरेका दुई हात्ती कतारलाई उपहार दिन लागि हो। तिनै 20 हात्तीबाट प्रजनन केन्द्रमा 62वटा वंश विस्तार भएका छन्। तीमध्ये 55वटा तालिम प्राप्त छन् र 7वटा छावा नै छन् भने 4वटाको मृत्यु भएको छ। प्रजनन केन्द्रका प्रमुख मणिपुरन चौधरीका अनुसार उपहार दिन लागि हात्ती सबै सिप सिकाइएको बताएका छन्। 5 वर्षको खगेन्द्र र 6 वर्षकी रुद्रकलीलाई आवश्यक सबै सिप सिकाइसकिएको छ र 5 वर्षको खगेन्द्र र 6 वर्षकी रुद्रकली कतार उड्न लागेका हुन्। प्रजनन केन्द्रमा जन्मेका 6 वर्षकी रुद्रकली र 5 वर्षको खगेन्द्र प्रसाद कतार पठाउन लागेका हुन्, तर तिनका बाउ भने प्रजनन केन्द्रमै रहेका होइनन्। प्रजनन केन्द्रमा रहेकी आमा पूजाकलीबाट 2075 असोज 23मा जन्मिएकी रुद्रकली र 2076 असोज 8 गते कोशीकलीबाट जन्मिएको खगेन्द्र प्रसाद दुवैको बाउ भने जंगली हात्ती रोनाल्डो रहेको छ। प्रजनन केन्द्रका प्रमुख मणिपुरन चौधरीले कतारलाई दिन लागि दुवै हात्ती रोनाल्डोका नै सन्तान रहेको बताएका छन्। अहिले प्रजनन केन्द्रमा जन्मने अधिकांश हात्तीका बच्चा जंगलीकै सन्तान हुन्। प्रजनन केन्द्रमा रहेका भाले हात्तीलाई जंगली हात्तीले आक्रमण गरेर मारेपछि अहिले त्यहाँ जंगलीकै भर पर्नुपर्ने बाध्यता रहेको छ। 2057 सालमा जंगली हात्तीको आक्रमणमा प्रजनन केन्द्रको धीरेन्द्र प्रसाद मरेको थियो। यसअघि नेपालले सन् 1985 देखि हालसम्म विभिन्न देशलाई 26वटा गैंडा र 10वटा घटियाल गोही, 1 बुवासो र 2 चितुवा उपहार दिइसकेको छ। हालसम्म नेपालले 1985मा भारतलाई 4वटा गैंडा, त्यसैगरी 1987मा अमेरिकालाई 2वटा गैंडा, 1987मा अमेरिकालाई 2वटा गैंडा, 1990मा जर्मनीलाई 1वटा गैंडा, 1990मा सिंगापुरलाई 2वटा गैंडा, 1990मै अमेरिकालाई 2वटा गैंडा, 1993मा बंगलादेशलाई 2वटा गैंडा, 1993मा जर्मनीलाई एउटा गैंडा, 1998मा युकेलाई 2वटा गैंडा, 2002मा जापानलाई 2वटा गैंडा, 2006मा अस्ट्रेलियालाई 2वटा गैंडा, 2018मा चीनलाई 2वटा गैंडा, 2018मा चीनलाई नै 2वटा गैंडा, त्यसैगरी 1992मा जापानलाई एउटा बुवासो, 1998मा साउदी अरबलाई 2टा चितुवा, 1990मै जर्मनीलाई घटियाल गोही 2वटा, 2000मा फ्रान्सलाई घटियाल गोही 6वटा र 2004मा घटियाल गोही भुटानलाई 2वटा अहिलेसम्म नेपालले उपहार स्वरूप प्रदान गरिसकेको छ। अब कतारलाई दिएको हात्ती कसरी पुग्नेछ त, यस विषयको थोरै चर्चा गरौं। कतार जानको लागि भने केही समय प्रक्रिया पूरा गर्न लाग्नेछ। दुई देशका साइटिस अधिकारीबीच सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर भएपछि रुद्रकली र खगेन्द्र प्रसादलाई चितवन राष्ट्रिय निकुञ्जबाट काठमाडौँ ल्याइनेछ। दुवै हात्ती 5-5 वर्षका हुन्। लामो लरीमा ठूलो कन्टेनरभित्र राखेर हात्तीलाई चितवनबाट काठमाडौँ ल्याइनेछ। यो जिम्मेवारी राष्ट्रिय प्रकृति संरक्षण कोषको हुनेछ। कोषका प्राविधिक विज्ञले बताए अनुसार कत्रो कन्टेनर चाहिन्छ र कसरी लैजाने भन्ने अध्ययन गरिसकेका छन्। यस्ता कन्टेनर जनावर सहज तरिकाले बस्न र सास फेर्न मिल्ने खालको हुनुपर्छ। काठमाडौँ ल्याएपछि रुद्रकली र खगेन्द्र प्रसादलाई ठूलो विमानमा राखी कतार पठाउने हालको योजना रहेको छ। विमानभित्र रुद्रकली र खगेन्द्र प्रसादलाई छुट्टा छुट्टै कन्टेनरमा राखिनेछ। कतार पुगेपछि मात्र ती कन्टेनरबाट रुद्रकली र खगेन्द्र प्रसादलाई बाहिर निकालिनेछ। कुनै कारणवश विमानमा लैजान नमिलेमा हात्तीलाई कन्टेनरमा राखी भारतको मुम्बई लगी त्यहाँबाट पानी जहाजमा राखेर कतार पुर्याइनेछ।